आफ्नो मान्छेको लागि रोमानियाबाटै कसरी एप्लाई गर्ने भन्ने कुराहरू सोधिराख्नु भएको छ है। अब फेरि भन्न थाल्यो भने यो मान्छे जान्ने पल्टेको होइन, अब उसलाई केही पनि थाहा छैन, हावा कुरा बोलेको भन्ने कुराहरू पनि गर्लान् होइन। आफ्नो मान्छेहरूले आफन्तहरू ल्याउनको लागि कसरी एप्लाई गर्न सकिन्छ भन्ने कुराहरू आइडियाहरू छ। यदि तपाईँहरूलाई हेर्न मन लाग्यो भने हेर्नु होला होइन, बुझ्न मन लाग्यो भने बुझ्नु होला, भिडियोलाई स्किप नगरी हेर्नु होला। यदि यो मान्छेले बोलेको चाहिँ ठिक छैन है भन्ने कुरा छ भने स्किप गरेर गइदिनु होला भन्न चाहन्छु। यदि रोमानियामा आफन्तहरू ल्याउनको लागि केही आइडिया जान्न बुझ्न चाहनुहुन्छ भने केही कुराहरू गर्नेछु, बुझ्ने कोसिस गर्नु होला होइन, सुन्ने कोसिस गर्नु होला। अनि के कस्तो लाग्छ, यदि ठिक लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु पनि नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्ट लाएर म आफ्नै जङ्सनतिर आइसकेको छु। आज चाहिँ एकदम सुनसान शान्त वातावरण छ, तर मौसम चाहिँ लास्टै डुम्म भइरहेछ। मेरो जङ्सनमा आउँदाखेरि राति पानी परेको रहेछ है, यस्तो कालो मौसम भइरहेछ। मेरो जङ्सन चाहिँ यही हो साथीहरू है, एकदम आनन्दको ठाउँ छ। त्यही भएर म यतातिर मात्रै आउने गर्छु प्रायः जस्तो। अब समर आइसकेपछि फेरि म यहाँ बस्न दिँदैन मान्छेले, किनभने यो त आफ्नो प्राइभेट हो नि त। यहाँ होटलको मान्छेहरू आउँछ, यहीँ बस्छ होइन। अब उनीहरू बस्ने ठाउँ म बस्ने कुरा त भएन, फोकटमा थर्काउँछ होला होइन। अब अहिलेसम्म त केही भनेको छैन, केही गरी अब केही भन्यो भने त नमिठो लाग्छ नि त। त्यही भएर समर सुरु भइसकेपछि चाहिँ मेरो यहाँबाट जङ्सन चेन्ज हुन्छ साथीहरू। त्यही छ, आज पनि एउटा भिडियो बनाउँदैछु। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि थोरै भए पनि तपाईँहरूले थम्बनेलमा, टाइटलमा, हाइलाइट्समा हेरेर थाहा पाइसक्नुभयो होला। पुरै कुराहरू थाहा पाउनुको लागि चाहिँ भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरी हेर्नु होला भन्न चाहन्छु। किनभने आज धेरैजना साथीहरूले सोधिराख्नु भएको छ कि आफन्तको लागि चाहिँ रोमानियाबाट एप्लाई गर्न सकिन्छ कि सकिन्न होइन, यदि सकिन्छ भने कस्तो तरिकाले एप्लाई गर्ने भन्ने कुराहरू सोधिरहेको भएर चाहिँ आज यो भिडियो पनि भन्दैछु। हुन त कतिपयलाई यस्तो कुराहरू गर्दाखेरि पच्दैन पनि होइन, कतिलाई मन पराउँदैन पनि, कतिले हावा कुरा बोल्छ यसले भन्ने पनि हो होइन। त्यो भन्नु पनि एउटा स्वाभाविक नै हो जस्तो लाग्छ, किनभने म आफै यहाँ रोमानिया आएको 8 वर्ष भइसक्यो होइन। 8 वर्षमा मैले आफ्नो मान्छे आफन्तहरू अहिलेसम्म कोही पनि ल्याएको छैन, आफ्नो परिवार पनि त ल्याएको छैन होइन। त्यही भएर पनि हावा बोलेको हो जस्तो पनि लाग्छ होला। तर यदि ल्याउने हो भने आफन्तहरू के कस्तो तरिकाले ल्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ मलाई आइडिया चाहिँ थाहा छ। त्यही भएर सबै कुरा मलाई थाहा भएको कुराहरू तपाईँहरूलाई सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी हेर्नुहोला साथीहरू। यदि तपाईँहरूको जो कोही पनि यहाँ रोमानियामा आफन्तहरू रोमानिया आइसक्नु भएको छ भने उहाँहरूले चाहिँ आफ्नो आफन्त ल्याउनको लागि कसरी एप्लाई गर्ने भन्ने कुराहरू सोधिराख्नु भएको छ होइन। हो, यो कुरा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ भने साथीहरू, यदि तपाईँको जुन आफन्त यहाँ रोमानियामा हुनुहुन्छ नि, उहाँ आफन्तको कम्पनीमा चाहिँ केही डिमान्ड छ भने होइन, भ्याकेन्सी छ भने चाहिँ त्यही कम्पनीको ओनरलाई होइन, साहुलाई, म्यानेजरलाई भनेर हुन्छ कि जसलाई भनेर हुन्छ, मेरो चाहिँ यस्तो यस्तो फलानु मान्छे नेपालबाट आउने भनिरहेछ, आउन लागिरहेछ, यदि हाम्रो कम्पनीमा भ्याकेन्सी छ भने मेरो आफन्त मान्छे ल्याउनु पर्यो भनेर चाहिँ त्यस्तो तरिकाले प्रोसेस गर्न सकिन्छ होइन। अनि हो, तपाईँकै आफन्तको कम्पनीमै भ्याकेन्सी छ भने चाहिँ तपाईँको आफन्तले तपाईँको कम्पनीको ओनरलाई भनेर तपाईँहरूको पासपोर्ट डकुमेन्टहरूको डिटेल्स मागेर चाहिँ होइन, तपाईँहरूले नेपालदेखि यहाँ पठाउनु पर्ने हुन्छ। यहाँ पठाइसकेपछि तपाईँको आफन्तले आफ्नो ओनरलाई सबै डिटेल्स, पासपोर्ट डकुमेन्टहरू सबै डिटेल्स दिइसकेपछि हो, तपाईँको ओनरलाई चाहिँ यहीँ इमिग्रेसनमा वर्क पर्मिटको लागि प्रोसेस हुन्छ। यदि तपाईँहरूको आफन्त काम गरिरहेको कम्पनीमा मान्छेहरू इमर्जेन्सी अर्जेन्ट चाहिएको छ भने चाहिँ उनीहरूले तत्काल तपाईँको डकुमेन्ट यहाँ आइपुग्ने बित्तिकै तत्काल वर्क पर्मिटको प्रोसेस गर्यो भने चाहिँ वर्क पर्मिट भनेको तपाईँको 1 देखि 2 महिनामै उनीहरूले तपाईँको वर्क पर्मिट इस्यु गर्न सकिन्छ। हो, त्यस्तो तरिकाले आफन्त यहाँ ल्याउन सकिन्छ। अनि यहाँबाटै भिसा दिने होला, यहीँबाट भिसा पठाउने होला भन्नेको कतिको साथीहरूको भ्रम छ कि मलाई नि कति साथीहरूले सोधिराख्नुपर्छ कि रोमानियाबाट चाहिँ कसरी भिसा पठाउने, भिसा पठाउनु न, हामी पनि आउनु पऱ्यो भन्ने छ। तर यहाँबाट भिसा पठाउन चाहिँ मिल्दै मिल्दैन क्या साथीहरू, कति भन्नु तपाईँहरूलाई होइन। वर्क पर्मिट मात्रै यहाँबाट प्रोसेस गर्न सकिन्छ, त्यो पनि आफ्नो आफन्तको त्यो कम्पनीमा भ्याकेन्सी छ भने त्यसरी चाहिँ प्रोसेस गर्न सकिन्छ। अनि तपाईँहरू रोमानियामा त्यस्तो तरिकाले आउन सकिन्छ, आफ्नो आफन्तले त्यसरी प्रोसेस गर्न सकिन्छ। अनि अर्को आइडिया पनि छ साथीहरू। अर्को तरिका चाहिँ भनेको यदि तपाईँहरूको आफन्तको कम्पनीमा भ्याकेन्सी छैन भने होइन, यदि त्यो कम्पनीमा भ्याकेन्सी छैन, अब मान्छे ल्याउनै मिल्दैन भन्यो भने तपाईँको आफन्तले यहाँ एउटा भरपर्दो एजेन्ट समात्यो होइन, एजेन्ट टन्नै हुन्छ यहाँ पनि, पहिल्यै पछि भेटिन्छ अहिले एजेन्ट पनि होइन। एउटा भरपर्दो एजेन्ट समातेर चाहिँ तपाईँहरूको डकुमेन्ट नेपालदेखि यहाँ ल्याएर होइन, यहाँको एजेन्टलाई दिएर यहाँको एजेन्टले तपाईँहरूको वर्क पर्मिटको प्रोसेस गरिदिन सक्छ। त्यो तपाईँहरूको यहाँको एजेन्टले तत्कालै प्रोसेस गर्यो भने, मैले अघि नै भनिहालेँ नि, कन्टिन्यू तत्कालै प्रोसेस गर्यो भने 1 देखि 2 महिनामै वर्क पर्मिट इस्यु हुन्छ। त्यो ठुलो कुरै भएन साथीहरू होइन। अनि मेन कुरो भनेको चाहिँ दिल्ली एम्बेसीको डेटलाई टाइम लाग्ने हो होइन। अब दिल्ली एम्बेसीको डेटलाई चाहिँ अब छिटो भनेर पनि हुँदैन, ढिलो गर्छु भनेर पनि हुँदैन। अब जहिले एपोइन्टमेन्ट बुकिङ गर्यो त्यो बेला कहिलेको डेट पाउँछ त्यतिखेर हुने हो होइन। त्यो भन्ने कुरा अब ढिलो चाँडो छिटो गर्छु भनेर पनि हुँदैन हो। त्यही भएर त्यस्तो तरिकाले चाहिँ तपाईँहरूको आफन्तहरूको लागि होइन, आफ्नो मान्छे ल्याउनको लागि प्रोसेस चाहिँ गर्न सकिन्छ है साथीहरू। अब मैले यो कुरा भन्दै गर्दाखेरि तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस् होइन, त्यो आफ्नो ठाउँमा छँदैछ। अब मैले अघि नै भनिहालेँ नि सुरुमै, यदि ठिक लाग्छ भने हेर्नु होला होइन, यो आइडिया के कस्तो लाग्छ होइन, मान्छेहरूले ल्याउने तरिका नै यसरी ल्याइरहेछ होइन। यदि ठिक लाग्छ भने भिडियोलाई कन्टिन्यू हेर्नु होला, यदि ठिक लाग्दैन भने मेरो भिडियो आउने बित्तिकै सुन्ने बित्तिकै स्किप गरिदिँदा पनि केही फरक पर्दैन, जबरजस्ती हेर्नै पर्छ भन्ने पनि छैन। अब जबरजस्ती हेर्नु पनि भन्दिनँ होइन। अब मैले बारम्बार भन्दै आएको कुरा हो, कतिलाई यस्तो कुराहरू पच्दैन, कतिले भनेको पत्याउँदैन, कतिले हावा कुरा गर्यो भन्छ होइन। त्यो भन्न पाइयो, अब भन्न पाउँदैन भन्ने पनि हुँदैन होइन, भन्न पाइयो, विश्वास गर्ने र नगर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ। त्यही छ साथीहरू, तपाईँहरूलाई यही कुराहरू सोधिराख्नु भएको थियो होइन, आफन्तहरू कसरी ल्याउने भन्ने कुराहरू। अनि आफन्तहरू ल्याउने बेलामा चाहिँ यहीँ आफ्नो आफन्तले पनि एकदम ध्यान दिनुपर्ने कुराहरू पनि छ होइन। किनभने यहाँ रोमानियामा एउटा कम्पनीमा आइसकेपछि अर्को कम्पनीमा राम्रो काम पाउन नि गाह्रो छ। अब काम पायो भने अरूले छोडेर गएको, अरूले छाडेर राखेको होइन, काम मात्र धेरै लाउने, स्यालेरी धेरै नदिने, राम्रो नदिने होइन। अब काम गरिसकेपछि महिना मरिसकेपछि पनि स्यालेरी राम्रो टाइममा नदिने, त्यस्तो खालको कम्पनीहरू पनि छ। हो, त्यो कुराहरू चाहिँ आफ्नो आफन्तहरूले राम्रोसँग बुझेर मात्रै होइन, र यो चाहिँ राम्रो कम्पनी छ, यसमा चाहिँ मेरो मान्छे ल्याउनु पऱ्यो भनेर त्यस्तो तरिकाले चाहिँ ल्याउनु होला। नत्र तपाईँको आफन्तले अब जसरी भए पनि ल्याउने त हो नि, ल्याइसकेपछि त जे पनि गरौँला भनेर तपाईँहरूलाई फेरि नराम्रो कम्पनीमा लिएर आयो, नराम्रो कम्पनीमा फसायो भने चाहिँ भोलिको दिनमा लास्टै गाह्रो हुन्छ, लास्टै दुःख हुन्छ। त्यो भन्ने कुरा राम्रोसँग बुझेर होइन, आफ्नो आफन्तलाई पनि के कस्तो कम्पनी छ, कस्तो खालको डिमान्ड छ, के काम गर्नुपर्ने हो, कति स्यालेरी हो, कति our duty हो होइन, स्यालेरी टाइममा दिन्छ कि दिँदैन महिना मरेपछि होइन, खाना बस्न अकोमोडेसनहरू दिन्छ कि दिँदैन, त्यो कुराहरू एकदम कन्फर्म गर्नु होला साथीहरू। त्यसरी मात्रै प्रोसेस गर्नु होला होइन। त्यही छ साथीहरू, त्यसरी आफन्तहरू ल्याउन सक्छ होइन। आफन्तहरू ल्याएर पनि यो ठाउँमा खासै गतिलो ठाउँ चाहिँ होइन होइन। अब किनभने अब कतिलाई त फेरि राम्रै भइरहेछ है, सबै आफन्त मान्छे आफ्नो मान्छे जस्तै कुनै कपाल भिसामा आएको छ, सबैलाई नराम्रो भएको छ भन्न खोजेको त होइन। अब कतिलाई त बिचरा नराम्रै छ होइन, कतिलाई राम्रै छ। त्यही भन्ने कुरो हो। अब आफ्नो भाग्यमा नसिबमा के कस्तो कम्पनीहरू पर्छ, राम्रो कम्पनी पऱ्यो भने एकदम राम्रो हुन्छ, नराम्रो कम्पनी पऱ्यो भने एकदम नराम्रै हुन्छ साथीहरू, दुःख पाइन्छ। त्यही भएर मैले भनिरहेको हो। अब बाँकी कुरा आफ्नो विचार है, तपाईँहरूको आफन्त कोही ल्याउनु छ अनि तपाईँहरूको आफन्तले यहाँ रोमानियाबाट प्रोसेस गर्ने हो भने चाहिँ त्यस्तो तरिकाले प्रोसेस गर्न सकिन्छ। त्यही मैले अघि नै भनिहालेँ, पक्कै पनि कन्टिन्यू भिडियो हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुट्टिन्छु। अनि लास्टमा यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई के कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर पनि जोडिराख्नु होला। अनि यहाँ मैले भन्न छुटेको, बोल्न छुटेको कुराहरू केही छ भने टक्क लगाएर यो भिडियोको मुनि कमेन्ट गरिराख्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि नेक्स्ट भिडियो ल्याउनेछु। यो भिडियो पनि तपाईँहरूले नै कमेन्ट गरेको भएर मैले यो भिडियो बनाएको छु है। अब त्यसरी नै तपाईँहरूले कमेन्ट गरिराख्नु होला। त्यसरी कमेन्टहरू छोडिराख्नु भयो भने चाहिँ यसरी नै भिडियो बनाउनु पर्ने कमेन्ट आयो भने चाहिँ टक्क लगाएर फेरि नेक्स्ट भिडियो ल्याउनेछु। त्यही छ साथीहरू, आजको लागि यति भन्दै छुट्टिन्छु। फेरि भेटौँला भोलि भ्लगमा है त। Bye bye.